यसले चाहिँ पुरा मैला बनाइरहेछ होइन। यस्तो बनाएको अस्ति 3 दिन मात्रै हुँदैछ, 3 दिनमै मैला पानी बनायो। अब म यसलाई मैला भएपछि चाहिँ गनाउँछ पनि, त्यही भएर यसलाई चाहिँ चेन्ज गरिहाल्नुपर्छ। अझ बुढा पनि काममा जानुभएको छ, अस्ति पनि मैले अचेल म आफै गर्छु। अब म चाहिँ यसलाई चेन्ज गर्छु, सफा गरिदिन्छु है त। अहिले एकछिनमा म देखाउनेछु सफा गरेर। माछा चाहिँ अहिले मैले यहाँ सिफ्ट गरेको छु। र यस्तो भएछ खाली। अब म यसलाई चेन्ज गर्छु है। यसलाई म मसला पानी फालिसकेको छु, अलिकति छ। म यसलाई क्लिन गरेर देखाउने। ल क्लिन भयो, साफ गरेर ल्याएँ। अब चाहिँ म माछा पानी हाल्नुपर्छ पहिला, अनि यहाँ भएको सामानहरू राख्नुपर्छ, ढुङ्गाहरू, सजाउने कुराहरू, तिनीहरूलाई चाहिने सामानहरू, अनि मात्रै माछालाई लगाउने हो। ल है त, अहिले चाहिँ अब क्लिन सबै थोक भएपछि देखाउने। आफ्टर क्लिनिङ चाहिँ यस्तो भयो। एकदम नमिठो गनाउने रहेछ, त्यही भएर सफा गरिराख्नु पर्ने रहेछ। 2-3 दिन 1 विक पनि हुन छोड्यो गर्मीमा त, गर्मी भएर होला सायद। पहिला पहिला त निकै दिनसम्म हुन्थेन, अन्त एक हप्ता 1 विक पनि नभइकन फोहोर पारिहाल्यो। यही हो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। मलाई यस्तै यस्तै कुराहरू म ल्याइराख्नेछु, हेरिदिनु होला। मलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। Thank you.